उद्घोषण तालिममा आयो होइन। अब यहाँ चाहिँ हाम्रो अङ्कल, यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। यस्तो मिठो मिठो पनि खुवाउनुहुन्छ है। उद्घोषण तालिम मात्रै हुँदैन, यस्तो मिठो मिठो खुवाउनुहुन्छ हाम्रो उहाँ दिदीले।
अनि यत्रो खाजा बनायो सधैँ।
सधैँ। फेरि अरू बेला त देखाएको छैन होइन, यो चाहिँ हजुर?
सधैँ सँगै के? सधैँ सँगै, हामी पनि त क्लास
सधैँ सँगै होइन?
आज त उद्घोषण पर्यो नि त।
चना छ, आलु छ। अनि मासु चाहिँ कुन दिन हुन्छ दिदी?
भोलि। मासु हुँदैन।
भोलि हुन्छ?
शाकाहारी भएको मासु हुँदैन।
ए, सरी, सरी, सरी। हुन्छ, थर्मोचक्रे मान्छे।
उहाँ चाहिँ चिया पसल राखेको।
उहाँले चिया पसल राख्नु भएको हो?
हजुर। भनेको फाइभ स्टार होटलले नसक्ने चाहिँ खालको चिया छ। फाइभ स्टार होटल गयो भने चाहिँ
हामीले उहाँबाट हायर गरेर ल्याएको हो।
त्यो मिठो चिया हो कि नमिठो चिया हो थाहा छैन, त्यसमा चाहिँ चिनी चाहिँ प्याकेटको खोलेर हाल्नु पर्ने चाहिँ उहाँले चाहिँ आफ्नो हातले जति चाहिन्छ ठ्याक्क मिलाएर मान्छेलाई हेरेर राखेको चिया हो।
ल, भाइ पनि आइसक्नु भएको छ।
नमस्ते।
नमस्कार।
उहाँ चाहिँ लोभी रहेछ क्या।
उद्घोषणज्यू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र ड्यास अगाडि हुनुभएको सम्पूर्ण मेरा दिदीबहिनी, दाजुभाइलाई मेरो श्री शारदाको तर्फबाट शुभ बिहानी, नमस्ते। फुल फुलेपछि झर्नै पर्छ, फुल फुलेपछि झर्नै पर्छ, बाँचुन्जेल दुःख गर्नै पर्छ, घमण्ड गरेको पाप हो साथी, मान्छे जन्मेपछि मर्नै पर्छ। त्यसैले बिमा गर्नै पर्छ। बिमा एकदमै राम्रो हो। अब अलिकति यो सरकारी बिमा भएर चाहिँ अलिकति सिस्टममा ल्याउनलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ, लाइनदेखि लिएर अरू अन्य कुराहरू गर्नलाई। अब त्यो एउटा राम्रो भयो भने चाहिँ धेरै।
धन्यवाद प्रमोद थापाज्यू। अब म विशेष चौलागाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहेँ। यसका साथै बबिता मण्डलज्यूलाई तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सेक्रेटरी। आज यस बिमा कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत ड्यास अगाडि उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनी, दाजुभाइमा मेरो विशेष चौलागाईको तर्फबाट न्यानो नमस्कार। अब बिमाको बारेमा त सबैले भनिसक्नुभयो, खासै अब म आज चाहिँ केही भन्दिनँ, धेरै बोल्दिनँ आज चाहिँ। अब बिमा भनेको मान्छेको जीवनमा चाहिने चिज नै हो। मैले पनि अब बिमा गरेको छु सानो एउटा। मलाई पहिला लाग्थ्यो त्यो किन गरेँ होला जस्तो लाग्थ्यो, अहिले बुझ्छु त्यो चाहिँ पछिको सहारा रहेछ क्या बिमा भने चाहिँ, अहिले नभएर पछिको सहारा हो। अनि साथसाथै यो 3500 वाला बिमा चाहिँ तपाईँलाई धेरै मान्छेलाई यो काम लाग्ने चिज हो क्या। मैले मेरो आमाको उपचार गर्दाखेरि पनि युटिलाइज गरेँ त्यतिखेर। अहिले त हाम्रो पहिला रिफर लिन चाहिँ हामी लुगु जानु पर्थ्यो, अहिले त यहीँ वडामै आएको छ। त्यसको लागि वडालाई धेरै धेरै धन्यवाद छ। र हामीलाई किस हस्पिटल पनि नजिकै छ, हामीलाई जानलाई पहिला हामीलाई पाटन जानु पर्थ्यो, अहिले चाहिँ किस हस्पिटल नजिकै छ। त्यसको लागि सबैले जीवन बिमा अरू नगरे पनि नसके पनि 3500 वाला चाहिँ हजुरले गरेको एकदम उचित हुन्छ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रमका अतिथि श्री सुनिल गौतमज्यूलाई आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्णमा म सुनिल गौतमको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। म चाहिँ आज यस कार्यक्रम हेर्नको लागि आएको थिएँ। यहाँ सबैजनाले बोलेको
सुन्न आएको थिएँ।
सुन्न आएको थिएँ। अनि सबैजना बोल्दाखेरि आफूलाई पनि अलिकति बोल्न मन लाग्दो रहेछ। त्यही भएर धेरै कुराहरू सिक्न पाएँ यहाँ। यो एडभान्स उद्घोषक तालिम कार्यक्रममा उपस्थित हुन पाउँदा म धेरै खुसी छु। धन्यवाद।
अब म मञ्चमा यस कार्यक्रमका प्रमुख अतिथि श्री लीलादेवी शर्माज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजका यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र हलमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म प्रमुख अतिथि लीलादेवी शर्माको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हाम्रा सबै सहकर्मीहरूले, साथीहरूले, अग्रजहरूले बिमाका बारेमा भन्न त सबैजनाले भनिसक्नु भएको छ। यसमा राम्रो पनि नराम्रो पक्ष पनि दुइटै निकाल्नु भएको छ। बिमा गर्नुहोस्, स्वस्थ रहनुहोस्, म एउटा प्रमुख अतिथिको हैसियतले भन्छु। र अर्को कुरो समस्याका बारेमा चाहिँ एउटा हस्पिटलमा जाँदाखेरिका समस्या, वडामा नपाइएका समस्या भन्ने कुराहरू, अब वडामा पनि कोलेस्ट्रोल टेस्ट हुन्छ, सुगर टेस्ट त अब त्यति नै भइहाल्यो, त्यो जहाँ पनि हुने कुरा हो। अब कोलेस्ट्रोल टेस्ट पनि राम्रै राम्रै पैसा लाग्छ कोलेस्ट्रोल टेस्ट गर्न, युरिक एसिड टेस्ट गर्न पैसा लाग्छ। प्रत्येक महिनाको फर्स्ट सोमबार र लास्ट सोमबार हुँदो रहेछ। मैले पनि गराएको छु। जानकारी भए पनि नभए पनि यहीँबाट यसैलाई जानकारी मागेर सबैले आएर सुविधा लिनुहोला। र अर्को कुरो, तपाईँहरूलाई समस्या परेका कुरामा म एउटा प्रमुख अतिथिको हैसियतले हाम्रो अध्यक्षसँग सल्लाह गरेर तपाईँहरूका समस्यालाई सहज बनाउने वातावरण बनाउँछु भन्ने म यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरो, हामीले सबै कुरामा सहज हुँदैन, सुविधा लिन्छौँ, पैसा तिरेर 500 1000 रुपियाँ पैसा तिरेर टिकट काट्दा पनि लाइनै बस्नुपर्छ। यत्रो राज्यले हामीलाई सुविधा दिएको छ, यसलाई अनर्थ नसम्झिकन तपाईँहरूलाई केही कष्ट भए पनि त्यसमा बरु हामीले वडामा भन्नु परे, हामीसँगै भन्नु परे नि सल्लाह गरेर बिमा गराउनुहोस्, सेवा लिनुहोस्, त्यो एकदमै राम्रो छ। अब सबै टेस्ट हुन्छ, लाख रुपियाँसम्म, लाख रुपियाँ सानो कुरो होइन। अब दुई चार पैसा इलाज गर्न नसक्ने व्यक्ति पनि त हुनुहुन्छ नि। यदि गर्न नसक्ने व्यक्ति हुनुहुन्छ भने हामीले कहीँबाट आर्थिक वर्षको हामीले यति पैसा जम्मा गरेर उहाँहरूलाई पनि हामीले गराउने वातावरण अध्यक्षसँग सल्लाह गरेर प्रतिबद्धता जाहेर गर्दै म अध्यक्ष अब हाम्रो उद्घोषकज्यूलाई माइक हस्तान्तरण गर्छु। हस्त धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, अतिथिज्यू, प्रमुख अतिथिज्यू,
प्रमुख अध्यक्षज्यू,
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत स्टेज अगाडि हुनुभएको सम्पूर्ण मेरो प्यारा दिदीबहिनी दाजुभाइलाई मेरो सुशील खड्काको तर्फबाट नमस्कार।
प्रमुख अतिथि लगायत
र फेरि पनि धन्यवाद मलाई स्वागत मन्तव्य भन्न बोलाउनु भएकोमा। अब यो कार्यक्रम आज शिक्षाको बारेमा छ र सबसे पहिलो कुरा हामीले स्कुलको फीहरू घटाउन पहल गर्नुपर्नेछ र गभर्मेन्ट स्कुलहरूलाई एकदमै राम्रो बनाएर सबैजनालाई गभर्मेन्ट स्कुलमै आकर्षक गर्नुपर्ने हुन्छ। त्यसैले यो कार्यक्रम आयोजना गरेको हो। र अब हजुरहरू सबैजनाको भन्नुहुन्छ के के सुधार्न पर्नेछ र त्यो हाम्रो यो आयोजक टिमले उहाँहरूसँग सल्लाह गरेर यो माथिसम्म पुर्याउनु छ भनेर यो कार्यक्रम आयोजना गरे हो। त्यसैले स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दै धन्यवाद।
स्वागतम भन्दै मेरो आफ्नो भनाइ तपाईँहरू धैर्यताका साथ बसिदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु।
हजुरहरू धैर्यताका साथ बसिदिनुहुन्छ भन्ने आशा गरेको छु।
आफ्नो सुझाव सल्लाहहरू राखिदिनु हुनेछ,
आफ्नो सुझाव सल्लाहहरू राखिदिनु हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
सल्लाहहरू हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
यति भन्दै मेरो आजको भनाइ यहीँ अन्त्य गर्दैछु।
सबैको जय होस्, धन्यवाद।
धन्यवाद। सबैको जय होस्, शिक्षाको भलाइ होस्।
तपाईँ एउटा युवा हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? जस्तै व्यवसाय गर्नुहुन्छ, एउटा व्यवसाय सफल गर्नुपर्छ भने अथवा एउटा मात्र।
नमस्ते। के नमस्ते मात्र भन्नु?
नमस्ते, म आफ्नो परिचय, म सुनिता बज्राचार्य।
नमस्ते, म सुनिता बज्राचार्य। मेरो प्रश्न चाहिँ वैदेशिक रोजगारीमा जति नै युवाहरू हाम्रो देश विकास गर्नुको लागि युवा नभई हुँदैन, तर सबैजना वैदेशिक रोजगारमा जाँदैछ, उहाँहरूलाई यहाँ बोलाउने र यहाँ भएका युवकहरूको लागि यहीँ केही रोजगारी गर्नेको लागि तपाईँले के सोचिराख्नु भएको छ?
पहिला उहाँबाट यहाँ ल्याउनु भन्दा नि, उहाँबाट यहाँ ल्याउनु भन्दा नि पहिले यहाँकोलाई चाहिँ उहाँ नपठाउने, अनि यहाँ कल कारखाना खोलेर यहाँ राम्रो भएपछि उहाँहरूलाई तान्ने व्यवस्था हामी गर्नेछौँ।
विगतमा बन्द भएका
ठिक छ, नेक्स्ट सिद्धियो, उहाँको सिद्धियो। नेक्स्ट।
हस्, धन्यवाद।
अगाडि अर्का अतिथि वक्ताको रूपमा म अगाडि आउन अनुरोध गर्छु श्रद्धेय विशेष चौलागाईज्यूलाई र यसपछि बबुता मल्लज्यूलाई तयारी अवस्थामा गरिदिन म अनुरोध गर्न चाहन्छु। कृपया सबैले तालीले विशेष चौलागाईज्यूलाई स्वागत गरिदिनु गर्न पनि अनुरोध गर्छु।
हस्, धन्यवाद अध्यक्षज्यू। आज यस कार्यक्रममा उपस्थित हुनुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत ड्यास अगाडि उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइमा मेरो विशेष चौलागाईको तर्फबाट न्यानो नमस्कार। नेपालको शिक्षा समृद्धिको आधार, शिक्षित समाज समृद्ध राष्ट्र।
अन्तर्क्रिया कस्तो लाग्यो हेर्नु त।
यही शिक्षाले हाम्रो भविष्य उज्यालो बनाउँछ र समग्र देशको प्रगतिको ढोका खोल्छ। शिक्षा एउटा यस्तो चिज हो कि जुन कुरा
शिक्षा हाम्रो जीवनको एकदम महत्त्वपूर्ण पाटो हो। शिक्षा नभइकन हामीले हाम्रो भविष्यमा हुने कामहरू केही पनि गर्न सक्दैनौँ। शिक्षा ले नै हामीले हाम्रो भावना, स्पष्ट भावना राख्न सक्षम हुन्छौँ र शिक्षाकै कारणले नै हामीले प्रगतिहरू गर्न सक्षम हुन्छौँ। यसो भन्दै गर्दा हाम्रो नेपालको शिक्षा तिनवटा संरचनामा बाँडिएको छ, जुन 1 वर्षको पूर्व प्राथमिक छ भने 8 वर्षको आधारभूत कक्षा 1 देखि 8 सम्म र 4 वर्षको माध्यमिक कक्षा 9 देखि 12 सम्म छ। र हाम्रो शिक्षा प्रणाली दुई प्रकारमा विभाजित गरिएको छ, एउटा निजी, एउटा सामुदायिक। पूर्ववक्ताले पनि भन्नुभएको जस्तै निजी विद्यालयमा आकर्षण बढी छ र सामुदायिकमा कम। हाम्रो शिक्षा साक्षरता, देशको शिक्षा साक्षरताको कुरा गर्ने हो भने हाम्रो देशको शिक्षा साक्षरता 71.2% छ भने पुरुषहरूमा 81% शिक्षित छन् र महिलाहरू 63.2% छन्। यो पनि भिन्नता हामीले परिपूर्ति गर्न सक्नुपर्छ। त्यसका लागि हामीले जस्तो छोराछोरीमा भेदभाव गर्नु हुँदैन र शिक्षामा समान पहुँच लानुपर्छ भन्ने छ। अब यी चिजहरू त छन् त, ग्यापहरू त छन् र त्यसलाई विकास गर्नलाई हामीले के के गर्न सक्छौँ भन्ने कुरामा शिक्षालाई व्यावहारिक र सिपमूलक बनाउन जरुरी छ। साथसाथै आधुनिक प्रविधि पनि प्रयोग बढाउनुपर्छ। शिक्षकहरूलाई ट्रेनिङको जरुरत हुन्छ, त्यो ट्रेनिङ दिन सक्नुपर्छ र ग्रामीण क्षेत्रमा शिक्षाको पहुँच पनि विस्तार गर्न सक्नुपर्छ र सबैलाई सम्मान र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सक्नुपर्छ। शिक्षित व्यक्ति नै राष्ट्रको सम्पत्ति हो, शिक्षित समाज नै राष्ट्रको शक्ति हो भन्दै मेरा आज यस कार्यक्रममा मलाई मन्तव्य राख्न दिनुहुने यस कार्यक्रमलाई धन्यवाद, आयोजक टिमलाई धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म हजुरहरूलाई क्षमा माग्न चाहन्छु, मैले हात उठाइदिएँ, दिदीले भन्नुभयो अघि आफ्नो मनको भनाइ राख्न पाइनँ भनेर। अब मेरो कामै त्यही थियो, अब के गर्नु। धन्यवाद प्रतिपक्षज्यू। आज यस महिला सङ्घद्वारा आयोजित गृहिणी अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत ड्यास अगाडि उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइमा मेरो विशेष चौलागाईको तर्फबाट न्यानो नमस्कार। महिला आफैमा एउटा लक्ष्मी, महिला आफैमा एउटा लक्ष्मी हो जुन जसको घरमा पनि पाइन्छ। जहाँ महिला हुन्छन् त्यहाँ घरको उज्यालो नै बेग्लै हुन्छ। हाम्रो देशमा कम्पेयर गर्नुपर्दा महिलाको जनसङ्ख्या धेरै रहेको छ, जसमा महिला 52.44%, त्यसै गरी पुरुष 47.56%।
यसले नै देखाउँछ, हेर्नुहोस् महिलाको शक्ति कति छ भनेर। अर्को कुरा, हरेक पुरुषले महिलाको इज्जत गर्न जान्नुपर्छ। जो पुरुषले महिलाको इज्जत गर्छ त्यो पुरुषले कहिले पनि आफ्नो शिर झुकाउनु पर्दैन। त्यसै गरी मैले एउटा भनाइ सुनेको थिएँ, एउटा महिलाले 10 वर्ष अगाडि सोचेको हुन्छ अरे आफ्नो श्रीमानलाई बिगार्ने कि सपार्ने भनेर। त्यही भएर जसले महिलाको इज्जत गर्यो त्यो पुरुष नै अगाडि बढ्यो। र अन्तिममा म के भन्न चाहन्छु भने म मेरो मम्मी र बुढीलाई माया र सम्मान दिन चाहन्छु, जसले गर्दा आज म यो ठाउँमा छु र आज म यो ढिमोसन तालिम सिकिरहेको छु। त्यसको लागि धेरै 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 धन्यवाद। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु।